ल हाम्रो कृष्ण दाईले भारी बाँध्दै हुनुहुन्छ। आज डोको ल्याउनु भयो नि दाइ? ए यो फेरि मुठो हाल्ने
मुठो बान्ने क्या, डोरी ल्याउन भुलियो त।
त्यो डोको भयो होइन। डोरी त घाँसकै हुँदो रहेछ होइन। त्यो त पारो। अब हजुर अझै 2 घन्टा बिजी हुनुहुन्छ के अरे?
2 बजीसम्म बिजी छु क्या।
2 बजीसम्म बिजी हुनु। म पनि जान्छु, नुहाइ धुवाइ गर्छु होइन। अनि त्यसपछि एकछिन चिया खाउँला, बसौँला, मकै सकै उसिन्छु, राजु दाई आउनुहुन्छ, अनि गफसफ गरौँला। राजु आउनुहुन्छ अहिले। त्यो भट्टा लिन पठाएको छु कि, भट्टा नल्याइकन आउनुपर्छ फेरि। आजै छर्नुपर्छ क्या त्यो हालेपछि, अर्को हाले भोलि पर्सि छरिनुहुन्छ, त्यो फेरि आजै छर्नुपर्छ। ताजा मिलाएर राखेपछि त होइन। एकपटकमा कति केजी जति लानुहुन्छ घाँस?
त्यो थाहा हुँदैन भाइ,
40?
त्यस्तो कसैले अनुमान गर्दैन कि यहाँ।
एक भारी लाइन्छ।
एक भारी लैजान्छ सब।
ए लोट्नु होला है, राम्रोसित गर्नुहोस् यार। यो काल्नु पनि छाड सक्नुभएको छ। अहिले हामी आउँदा कुन काल्न आउनुहुन्थ्यो अरे?
ऊ त्यो खलेको।
ए माथि खलेर आउनुहुन्थ्यो साँच्चै। अँ खलेर आउनुहुन्थ्यो। ए लोट्नु होला।
जस्तै हो गाउँ।
जस्ता नि हिँड्ने होइन। अझै हाल्ने होला नि अलिकति त। यस्तो भयो क्या, मैले पनि ल्याइदिन्थेँ घाँस। यो चाहिँ बुट लगाएको गाडीदार छन् क्या।
घाँस मलाई होइन क्या, अर्कै खेतालालाई हो कि।
बुझेँ, चाहियो नि होइन। फेरि उनीहरू घाँस काट्नु नि बेलुकासम्म गोड्छन् नि घाँस काट्थेपछि।
सबै हेर्नु परेन,
ब्यालेन्स मिलाउनु पर्ने क्या। अलि कमजोर भयो जस्तो हुनुभयो है तपाईँ यति बेला, बिरामी बिरामी भयो जस्तो। अलि शरीरमा अलि त्यति फुर्ती देखियो छैन। म आज हामी चाहिँ खेतबारीको काम हिजो अस्ति अरू अरूमा लाग्यो, आज टोटल खेतबारीको काम, खेती किसान यो त्यो धान भटमास तोरी फापर यस्तो भने जस्तो सबै लागिएको छ। यो अब जहिले पनि हामीले घरमै मात्रै भिडियो बनाइन्थ्यो, आज चाहिँ एकदम रियल यसरी कृषकी खेतमै यसरी आएर भिडियो बनाइएको छ। यही हो गाउँघरको काम, यी घाँसहरू बोक्ने ओसार्ने यसरी चाहिँ दाइले गर्नु।